कुन बेला कतिखेर कता जान्छु भन्ने थाहा हुँदैन नि त, समय पनि त्यस्तै, हाम्रो पनि त्यस्तै छ होइन। हरेक स्याटरडेको चाहिँ हाम्रो भ्लग नयाँ नयाँ आइरहेको छ। सो आजको भ्लग पनि बनेपातिर जाँदैछ। So welcome back to my mini vlog, it's me Rojina. अस्तिको स्याटरडे पनि घुम्न, आज पनि बनेपा। अनि आज मेन चाहिँ सानले बोलाउनु भएको थियो योमारी खानालाई। हजुरहरूलाई पनि योमारी पुर्ने कस्तो के भयो है? हाम्रो चाहिँ एकदमै बोरिङ भएको थियो। बच्चाहरूको छुट्टी भए पनि खानु पाएको थिएन, किनेर खान्छु भन्दा पनि नपाएको होइन। अनि अब स्टोरी लामो छ, कुनै दिन फेरि भनौँला। अनि हामी चाहिँ मा पनि त्यही हुनुहुन्थ्यो, निनी पनि आउनु भएको थियो। सो एकदमै रमाइलो भयो। अनि माको उमेर चाहिँ अहिले 84 इयर्स हुनु भइसकेछ होइन, किनकि माले बनाउनु भएको खानु पाउँदा नै हाम्रो लागि त ठुलो कुरा हो। अनि आजको दिनमा चाहिँ हामीले धेरै मिस गरेको चाहिँ इमेजलाई अनि निरुषालाई हो। अब हुँदाखेरि जे चिज पनि भ्यालु हुँदैन नि त, नहुँदाखेरिको चाहिँ अब अहिले भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि जसलाई पनि त्यही भन्छु, हुने बेलामा कदर गर्नुहोस्, जेसुकैको होस्। अनि अब पछि भनेको त आफ्नो ठाउँमा छँदैछ नि, होइन त? अनि सो हजुरले को कोले खानुभयो योमारी है? मेरो चाहिँ फेभरेट हो यो खुवावाला भन्दा पनि चाकुवाला चाहिँ, किनकि यो मैले फर्स्ट भिडियो नै खुवाको बनाइसकेको थियो, चाकुको चाहिँ मैले बनाउनु पाएन। अनि मासँग गफ गर्दै गर्दै अनि खाना आऊ भनेर भन्नु भएर हामी आएँ होइन। एकैचोटिमा खाना खाएर स्कुलमा गएर आरजिआरको टेस्टको रिजल्ट थियो, त्यहाँ गएर हामी भ्याएको क्या, अब 1 घन्टामा त आइपुगिहाल्छ नि त। अनि हामी चाहिँ पाकेर पनि खाइसक्यो, तातो तातो यति मिठो, ओ my goodness. अनि आहाना आर्जालाई नि चाकुवाला, आहानाले चाकु भन्नु नआएर चक्लेटवाला भन्छ। सो हजुरलाई कस्तो लागिरहेको छ भिडियो है, एकदम माया गरिदिनु भएको छ, धन्यवाद। अनि लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। यसरी नै होइन सधैँ साथ दिनु होला, म पनि साथ दिनेछु भिडियो बनाएर। सो हजुरलाई के के गर्नु मन लाग्छ, के के भन्नु मन लाग्छ, सो कमेन्टमा भन्नुहोला, म ट्राई गर्छु। अनि अब हामी चाहिँ खाजासाजा खाएर फर्किसके बेलुका। अनि आज चाहिँ यता पनि योमारी जात्रा जस्तै रहेछ नि त पुर्नेको, अनि सो हामी जानु पाएन। So bye bye.